साथी हौँ, हाम्रो सँगै जन्म भयो, सँगै खेल्यौँ, सँगै पढ्यौँ, सँगै हामी ठुला भयौँ, तर यो ज्ञान तिमीले कहाँबाट प्राप्त गर्यौ? प्रह्लादजी महाराज भन्नुहुन्छ, जुन समय मेरो पिता हिरण्यकश्यपु तपस्या गर्नको लागि मन्दराचल पर्वत जानुभयो, इन्द्रले थाहा पाए मेरी आमा कयाधुको गर्भमा हिरण्यकश्यपुको बीज गर्भ छ। इन्द्रले सोचे त्यो हाम्रो शत्रु हो, गर्भबाटै त्यसलाई समाप्त गर्नुपर्छ भनेर इन्द्रले प्रह्लादकी आमा कयाधुलाई बन्धनमा बाँधेर स्वर्गतिर लग्दै थिए। बीचमा देवर्षि नारदको आगमन भयो। इन्द्रले कयाधुलाई बन्दी बनाएर स्वर्ग लैजाँदै गरेको देख्दा देवर्षि नारदले फटकार लगाउनु भयो, हे दुष्ट, तिमी स्वर्गका राजा हौ, ठिक छ, तिमीले आफ्नो औकातमा रहनुपर्छ। हिरण्यकश्यपु तपस्या गर्न गएका छन्, उनकी पत्नी कयाधुलाई हरण गरेर कहाँ जाँदैछौ? इन्द्र भन्छन्, भगवान हजुरको कुरा ठिक हो, तर कयाधुको गर्भमा हिरण्यकश्यपुको बीज छ जो हाम्रो शत्रु बन्छ भोलि। देवर्षि नारद भन्नुहुन्छ, होइन, कयाधु माताको गर्भमा भक्त प्रह्लाद निवास गर्दछन्। किनभने हिरण्यकश्यपु र कयाधु माताको समागम हुँदा बार बार नारायणको उच्चारण, नारायणको स्मरण हिरण्यकश्यपु र कयाधु माताले गरेका थिए। बार बार नारायणको चिन्तन गरेका थिए। पहिलो पटक हिरण्यकश्यपु मन्दराचल पर्वतमा तपस्या गर्न जाँदा त्यहाँ देवगुरु बृहस्पति सुगाको रूपमा आएर नारायण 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 भनेर डिस्टर्ब गरे। हिरण्यकश्यपु तपस्याबाट फर्केर आए पहिलो पटक। त्यति बेला कयाधु माता र हिरण्यकश्यपुको समागम भयो, नारायणको बार बार याद भयो, स्मरण भयो। त्यसैले हे देव, हे इन्द्र, भक्त प्रह्लाद कयाधु माताको गर्भमा छन्। इन्द्रले चार परिक्रमा गरे कयाधु माताको, किनभने भगवानको भक्त पेटमा छ। देवर्षि नारदले कयाधु मातालाई आफ्नो आश्रममा ल्याउनु भयो, भागवत ज्ञान सुनाउनु भयो। त्यो प्रह्लादले पनि पेटमा सुने, पेटमा प्रह्लादले पनि सुन्नुभयो। गर्भावस्थामा मातृशक्तिले कथा सुन्नुपर्छ, कीर्तन गर्नुपर्छ, तीर्थ व्रत गर्नुपर्छ। त्यसको प्रभाव बालकमा पर्दछ। महाभारतमा कथा आउँछ, माता सुभद्राले अर्जुनसँग अस्त्र शस्त्र विद्याको ज्ञान लिनुभयो। त्यो अस्त्र शस्त्रको ज्ञान सुभद्राले लिएको हुँदा अभिमन्यु गर्भमा थिए, आमाको गर्भमा उनले सुनेका थिए। चक्रव्यूह भेदन गर्ने ज्ञान सुने, चक्रव्यूह भेदन गरेर भित्र पस्ने ज्ञान सुने, तर बाहिर आउने ज्ञान सुनाउँदा सुभद्रा माता सुत्नुभयो। कथामा सुत्यो भने फेरि त्यो बच्चाले सुन्दैन, भित्र बच्चा पनि सुत्छ। चक्रव्यूह भेदन गरेर अभिमन्यु भित्र पसे, तर चक्रव्यूहबाट बाहिर निक्लिन सकेनन्। सात सात महारथीहरू मिलेर अभिमन्युलाई एक्लै पारेर मारे। आमाको गर्भमा यसरी बच्चाले ज्ञान लिने गर्दछ। Who are you? तिमी को हो? What you eat? What you drink? What you eat? What you drink?
तिमी जो पिउँछौ तिमी त्यही हौ, तिमी जे खान्छौ तिमी त्यही हौ। तिम्रो भविष्य निर्माण गर्नको लागि अहिले तिमीले के खान्छौ त्यही तिम्रो भविष्य हो। अहिले तिमीले के पिउँदैछौ त्यही तिम्रो भविष्य हो। मातृशक्तिको हरूको लागि त्यो बालकको भविष्य पनि हो। यसरी प्रहलादले बच्चाहरूलाई सम्झाउनु भयो, देवर्षि नारदको कृपाले मैले आमाको पेटमा भगवत ज्ञान सुनेको थिएँ। हिरण्यकश्यपुलाई भक्तिको प्रभाव के हुन्छ? हिरण्यकश्यपु जस्तो दुष्टको छोरा प्रहलाद भक्त भए। प्रहलादको भक्तिको प्रतापले प्रहलादका छोरा विरोचन परम भक्त भए। विरोचनका छोरा बलि जसले 79 अश्वमेध यज्ञ गरे, नारायणको भक्ति प्राप्त गरे। बलिका छोरा बाणासुर शोणितपुरका राजा भए, महादेवका परम भक्त भए। कुलमा एउटा भक्त जन्म्यो भने उसको कुल सुध्रिन्छ भनेको यही उदाहरण। त्यसैले कुल सुधार्नु, कुलमा जस्तो व्यक्तिको जन्म हुन्छ त्यस्तै कुलका अगाडिका भविष्यहरू पनि त्यस्तै हुन्छन्। प्रहलादजी महाराजले हिरण्यकश्यपुलाई 9 प्रकारका भक्ति बताएका छन्। नौवटा भक्ति के के हुन्? श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनम्। श्रवणं माने सुन्नु, कीर्तनं स्मरणं पादसेवनम अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनम। 9 भक्ति। पहिलो भक्ति कुन हो? श्रवणम, सुन। कान सुन्नको लागि हुन्, कृष्ण कथा सुन्नको लागि, कृष्णका कीर्तन सुन्नको लागि, परमात्माको ज्ञान सुन्नका लागि कान बनेका हुन्। कान सुन्नको लागि बनेका हुन्, भगवानको गुणगान सुन्नको लागि। यदि भगवानको कृष्णको गुणगान सुनेनन् भने यी कान के हुन्? सर्प र मुसा लुक्ने प्वाल हुन्। सर्प र मुसा लुक्ने प्वाल हुन्। मैले भनेको होइन फेरि यो कुरा। भागवतको द्वितीय स्कन्धमा शुकदेव स्वामी परीक्षित महाराजलाई भन्नुहुन्छ, बिलेबतोरु क्रम विक्रमानि न शृणोत कर्णपुटे नरस्य। गोस्वामी तुलसीदासजी यसैको ट्रान्सलेट गर्नुहुन्छ रामचरित मानसमा। जिन हरि कथा श्रवण, जिन हरि कथा सुनहि नहीं काना, श्रवण रन्ध्राहि भवन समाना। अहि भनेको सर्प, सर्प लोग्ने प्वाल। नयनन सन्त दर्शन ही देखा, लोचन मोर पंख करि लेखा। बिलेबतोरु क्रम विक्रमाने न शृण्वतः कर्णपुटे नरस्य, जुहा सती दार्दुरिकेव सूत न चोपगायतुर्गाय गाथा। बारह परम पट्ट किरीट जुष्टम अप्युतमाङ्ग ननमेन मुकुन्दम सावौ करौ न कुरुत सपर्याम हरित लसद काञ्चन कङ्कणौवा।